कृष्ण तिमी मधुबनबाट
सत्यत्रेता द्वापरान्ते कलियुगे कलिकृष्ण धरणे जम्बूद्वीपान्तर्गता भारतवर्षे भारतीया देवतान्तर्गता हिमवत् प्रदेश गङ्गा विद्या वन्द्याम्यहं
छोडी नजाऊ हामीलाई। कृष्ण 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 भन्दै आयो हामी तिम्रै पछि।
सर्वकर्मन्तर्गतः सर्वकर्मन्तु
कृष्ण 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 भन्दै आयो हामी तिम्रै पछि।
सत्यत्रेता विनायक सहित जगदम्बा देवी बागेश्वर आनन्देश्वर ग्रामदेवता कलियुगे त्रेतायुगे भारतवर्षे पञ्चरात्रे तस्मिन् ग्रामे ग्रामाधिपति पञ्चायत आचार्य
सुनिदेऊ बिनती अब, सुनिदेऊ बिनती अब, नत्यागिदेऊ हामीलाई कृष्ण तिमी मधुबनबाट छोडी नजाऊ हामीलाई।
सहित क्षत्राधिपति भैरव देवता पुष्पादि विधि मन्त्र सिद्धि मंत्र सिद्धि सिद्धि कुण्डलिकादि कुण्डे तथा कालिकादि मन्त्रे ब्राह्मण नमस्कृते विधिकान्तरे ब्राह्मणे नमस्कृते मन्त्रद्वारा मन्त्रे स्वाङ्गन्तर्गतः नर्मदा मन्त्रे
कृष्ण तिमी गएपछि मन पनि टुक्रे सरी। कृष्ण तिमी गएपछि मन पनि टुक्रे सरी। जोडिदेऊ यो मन अब, जोडिदेऊ यो मन अब, नटुक्र्याउ हामीलाई कृष्ण तिमी मधुबनबाट
आफ्नो ज्ञानले सबै आफ्नो नाम दिनुहोस् र मुख्यकर्ता स्वरूप मुख्यकर्ता स्वरूपेण हेमकला नाम्नि पत्नी सहित
छोडी नजाऊ हामीलाई।
ईश्वरी प्रसाद, मीना नाम्नि पत्नी सहित कुबेर, रेखा नाम्नि पत्नी सहित नेत्र प्रसाद नाम्नि पत्नी सहित नेत्र प्रसाद, नर्मदा नाम्नि कनिष्ठ भगिन्यादि सहित हम समस्त परिवारादि झुमा नाम्नि पत्नी सहित प्रवीण। अरू प्रकाश भने मीना, प्रसाद, सबैका नाम भन्नुहोस् ल।
गोप गोपी गाई बाछा रुन्छन् सब तिमी बिना।
नाम सहित मम मम भन्ने अस्मद घृतकौशिक कुलवंशमध्ये नेपाल घृतकौशिक सन्ततिना नेपाली कुलवंशमध्ये कामनार्थं सप्ताहद्वारा श्रीमद्भागवत, पञ्चाहद्वारा श्री विष्णु पुराण तथा एकादशी शुक्ल यजुर्वेद, एक लघु पारायण, श्राप विमोचन मन्त्र जप पुरा षोडश मन्त्र यथाशक्ति जपादि पीपल पत्रे अंकित पितृनामानि पितृसूक्त द्वारा तथा जीवित नामानि श्री सूक्त पुरुषसूक्त गणपति अथर्व सूक्त द्वारा पूजनादि कर्मणि तद कर्म परिपूर्ति कामनार्थं तथा च विष्णु सहस्रनाम सहित अन्य स्तोत्र गायत्री मन्त्र जपादि तत् कर्म परिपूर्ति कामनार्थं तत् दशांश अद्य यज्ञ अग्निस्थापना पूर्वांग उत्तरांग।
गोप गोपी गाई बाछा रुन्छन् सब तिमी बिना। हँसाइदेऊ यो मन अब, हँसाइदेऊ यो मन अब, नरुवाइदेऊ हामीलाई कृष्ण तिमी मधुबनबाट छोडी नजाऊ हामीलाई। मथुरामा जन्मे कृष्ण गोकुलमा आयो तिमी। मथुरामा जन्मे कृष्ण गोकुलमा आयो तिमी। तिम्रो आसमा बाँचेका छौँ, तिम्रो आसमा बाँचेका छौँ, नभुलिदेऊ हामीलाई कृष्ण तिमी मधुबनबाट छोडी नजाऊ हामीलाई।
ॐ श्रीनर्वर्तमानो दिवेशयन्नमृतं वचन्त हिरण्ययेन सविता रवेण देवजाति भुवनानि पश्यन्नः। आब्रह्मन् ब्राह्मणो ब्रह्मवर्चसी जायतां श्रीराजन्यानुरतिगभ्यो दिव्या देवारतो जायतानो घृतेनुर्वोढानड्वारासो  घृतेनुर्वोढानड्वारासो सप्तिः पुरन्धिर्योऽश्वारयो रथेस्तनः सपेयो यमस्य यजमानस्य वीरो जायतास्मि कामे निकामेन संयो
तिम्रो साथ पायौँ भने भुल्छ हाम्रा सारा पीडा। तिम्रो साथ पायौँ भने भुल्छ हाम्रा सारा पीडा। चरणका धुली हामी, चरणका धुली हामी, शरण ल्याऊ हामीलाई कृष्ण तिमी मधुबनबाट छोडी नजाऊ हामीलाई।
नभ्यो ताभ्यो गच्छेमो न कल्पतां। नमो ब्रह्मण्यदेवाय गोब्राह्मणहिताय च।
कृष्ण तिमी मधुबनबाट
ओम रम
छोडी नजाऊ हामीलाई, छोडी नजाऊ, तोडी नजाऊ, छोडी नजाऊ, तोडी नजाऊ, बिन्ती हामीलाई। कृष्ण तिमी मधुबनबाट छोडी नजाऊ हामीलाई,
ओम रम अग्नये नमः।
छोडी नजाऊ हामीलाई,
ज्वालामालिन्यै नमः। महाराजकै नमः।
छोडी नजाऊ हामीलाई।
त्यो परमात्माले कसैले ल्याएको कुरा आफूले रुचाएर एक मुठी खायो भने संसारको सारा दुर्भाग्य त्यसले टाल्छ। केही कुरा भए पनि संसारै केही कुरा दिएको छ भने अपराध गर्नुपर्छ।
सागर बरु सुकेर गई जाला, रामरस कहिले सुकेर जाँदैन।
त्यो केही कुरा दिएको छ, के दिएको छैन, के खान मिठो छ, के मिठो छैन, यो कुरा छैन मेरा लागि।
सागर बरु सुकेर गई जाला, रामरस कहिले सुकेर जाँदैन।
त्यसमा भगवानको भाव कस्तो शुद्ध छ, विचार शुद्ध छ, मन पवित्र छ भने त्यसले मलाई के खान रुच्ने नरुच्ने, टुङ्गो माटो फलानाको के हो के दिने मान्छेको विचार शुद्ध छैन भने जति मिठो बनाए पनि उनीहरूलाई
जुन तारा झरेर गई जाला, भक्ति कहिले मरेर जाँदैन।
फलम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति।
जुन तारा झरेर गई जाला, भक्ति कहिले मरेर जाँदैन।
बच्चैले, पुष्पैले, पानीले, जे पनि केहीले केहीले जेसुकैले, तर त्यसको विचार, दिने मान्छेको विचार शुद्ध हुनुपर्छ। अरू जे चढाए पनि मलाई कति हो कति व्यञ्जन बनाएर चढाए पनि, कति हो कति सामग्रीले पूजा गरे तापनि म कहिल्यै खुसी हुन्न त्यस्ता मान्छेसँग जसले प्रसादीलाई दिन्छ, जसले देखाउनलाई दिन्छ, जसले अर्काका लागि मैले दिएँ नि हो, चढाएँ नि हो, यसो गरेँ नि हो भन्ने स्वीकार गर्छ। भगवान्ले एक मुठी छाडेको थियो, मैले खानु, फेरि अर्को मुठी पनि निकाल्न आँट्नु। त्यतिखेर रुक्मिणीजीले पूजा भगवान्को हात पक्रेर भन्नुभयो, प्रभु म जान चाहन्न, म जान चाहन्न। के शब्द भन्नुभयो? मान्छेले त्यस कमलका फुलबाट के याद हुन्छ भने अति लोभ गरेको मान्छेले भने त्यसकै कारणले प्राण जान्छ।
जन्मनु मर्नु मानवको झोला ईश्वरकै लीला हो।
अर्को के गर्नु सक्दैन, एक कुरा। अर्को कुरा के, त्यसबाट मैले के ज्ञान प्राप्त गरेँ भने कमलको फुल भनेको कस्तो आनन्दको चिज हो। त्यस कारणले महाराजहरू
जन्मनु मर्नु मानवको झोला ईश्वरकै लीला हो।
भगवानका चरणलाई के भनिन्छ? भगवानका चरणलाई के भनिन्छ? चरण कमल।
84 लाख घुमेर पाए मानव जीवन।
चरण कमल। मान्छे भनेको के हो? मान्छे भनेको संसारमा घुम्ने भँवरो जस्तो।
84 लाख घुमेर पाए मानव जीवन।
मान्छेको अन्तिम सपार्नुपर्छ भने, कहाँनिर त्यो भँवरालाई हाल्नुपर्छ भने भगवानका चरण रूपी कमलमा राखिदिएछ भने त्यो भँवरो त्यहाँबाट निक्लेर भाग्दैन।
शरीर यो मरेर गई जाला, आत्मा कहिले मरेर
भनेको मतलब भगवानको भक्ति लगायो भने मान्छेलाई अन्तिम सुख पाउँछ। भगवानका चरण रूपी कमलमा त्यो मन रूपी भँवरालाई हालिदियो भने हाम्रो मन भनेको भँवरो संसारमा घुम्छ, सुख खोज्छ, दुनियाँ संसारका सुख खोज्छ।
शरीर यो मरेर गई जाला, आत्मा कहिले मरेर जाँदैन।
कमलको फुल भनेको भगवानको चरण भनेको कमलको फुल हो। यदि त्यसमा लगेर हामीले राख्न सक्यौँ भने चाहिँ त्यो मन त्यहाँबाट अन्त फेरि कहीँ जाँदैन र दुःख पाउँदैन। यो पनि ज्ञान मैले भँवराबाट पाएको छु। केबाट ज्ञान पाइँदैन? ज्ञानी ज्ञान संसारमा चाह्यो भने ज्ञान छ, ज्ञान चाह्यो भने ज्ञान छ। तर विवेकको उदय भित्र उदय हुनु पर्यो नि, ज्ञान लिन सक्ने त्यसको मन बुद्धि विवेक त उदय हुनु पर्यो नि। त्यो जरुरत छ महाराजहरू। मलाई कमलकोटीबाट पनि ज्ञानै पाएको छु। कमलकोटीले के गर्छ? कमलकोटीले आफूले कहिल्यै छोराछोरी जन्माउँदैन। जिन्दगीमा कमलकोटीले आफ्ना छोराछोरी जन्माउँदैन। आफ्ना छोराछोरीलाई बनाउने उसको तरिका के हो? कमलकोटी बनाउने तरिका के हो? आफूले माटाको एउटा टोक्रो गुण बनाउँछ, त्यसको भित्र त्यो गुफाभित्र त्यहाँ त्यो टोक्रो बनाउँछ।
धन र दौलत बन्धु सखा सब संसारी नाया हो।
जान्छ र एउटा कुनै पनि गिरोह पक्रिन्छ, पक्रेर ल्याएर आफूले टोक्राभित्र हाल्छ। हाल्छ, कहाँ बोक्नु सक्दैन, बस्छ बस्छ।
पाप र पुण्य सत्कर्म मात्र साथमा लाने हो।
तर कमलकोटीको आवाज बडा ठुलो कडा हुन्छ, त्यसलाई आवाजले बेहोस पार्छ, आवाज कराउनको लागि बेहोस पार्छ।
पाप र
आज कमलकोटीमा कमलकोटीले कमलकोटी जन्माउने तरिका। हेतुले के भन्दैछ दत्तात्रेय गुरु, मान्छेलाई सङ्गतिले फेट्टार्ने यस्तै पार्छ। सङ्गति नराम्रा मान्छेका सङ्गतिमा पुगेर त्यही कुरा सुन्दा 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 गयो भने त्यही कुरालाई उसले पक्का लिन्छ र त्यही हुन्छ मान्छे। राम्रा सङ्गतिमा गयो भने त्यही कुरा सुन्दै सुन्दै मानिस भोलिपल्ट निक्लिने बेला हुन्छ, तर रथ अघि हात त्यो मौरी के गर्यो भने इन्द्रियको इच्छा भएपछि एउटा केही न केही चिज उसको अगाडि आउँछ, खान्छ, बस्छ आरामसँग। सन्तोषले मान्छेले जीवन बिताउन थाल्यो भने उसको जीवन दिन राति कति आनन्दले बिताउँछ। असन्तोष गर्यो भने के गर्छ? हेर्छ, व्यवहार कति हो कति के छ हेर्छ, आफ्नोतिर फर्केर हेर्नु पऱ्यो भने अब यहाँ आयो के के कर मर के के अनेक कुराहरू, के को मृत्युको के समय मिति के छ, कसको के आयो कसको मृत्यु। 50 वर्षमा मर्नु हुने छैन, 60 वर्षमा मर्नु हुने पनि छैन, 40 वर्षमा मर्नु हुने पनि छैन, त्यति त हुन्छ नि मृत्यु। तर आफ्नो कुरा आएपछि अर्कालाई चाहिँ भन्छ, अर्कालाई आरामसँग हो यो संसार त यस्तै हो, यो यस्तै हुन्छ, संसारमा आएपछि मरिन्छ आदि आदि कुराहरू गर्नका लागि बडा आनन्दले गरिदिन्छ।
मोक्षको बाटो पाउनेछौँ श्रीरामको
आफ्ना घरमा घटना घट्यो भने अहिले पल्ला घरमा गएर सम्झाउँदै गरेका मान्छेका घरमा केही घटना घट्यो भने हात खुट्टा फ्याँकेर रोएर कराएर रुँदै यस्तो दुःख संसारमा
मोक्षको बाटो श्रीरामको संसार यो टुटेर
हुन्छ भनेर अहिले भन्दै गरेको व्यक्ति अहिले हल्न लागि पऱ्यो भने के
राम नाम कहिले मरेर
किन मृत्यु भन्ने पहिलोचोटि मान्छेले आफ्ना लागि यो सबै घटना मेरा लागि हो,
संसार यो टुटेर जाला, राम नाम कहिले टुटेर
हो यो कुराको विचार। जे घटना देख्छु त्यसैबाट मैले एउटा ज्ञान सिक्छु, जे घटना देख्छु मैले एउटा ज्ञान सिक्छु, जे घटना देख्छु एउटा ज्ञान सिक्छु।
सागर बरु सुकेर जाला, राम रस कहिले सुकेर जाँदैन, जुन तारा झरेर जाला, भक्ति कहिले झरेर जाँदैन, राम रस कहिले सुकेर जाँदैन, भक्ति कहिले झरेर जाँदैन, सत्य कर्म छुटेर जाँदैन, आत्मा कर्म कहिले जाँदैन।
पृथ्वी पनि गुरु हो, वायु पनि गुरु हो, आकाश पनि गुरु हो, समुद्र जे देख्छु त्यसैबाट ज्ञान पाएको, एउटा पाइराखेको के यसमा ज्ञानको केमा कमी? हस्पिटलको।
कृष्ण कन्हैया लाल की।
पावन करे काशीपुराधीश्वरी भिक्षां देहि कृपावलम्बन करे माता अन्नपूर्णेश्वरी। नानारत्न विचित्र भूषण करे हेमाम्बराडम्बरी मुक्ताहार विलम्बमान विलसद्भक्तो कुम्भान्तरी। काश्मीरादय करे धर्मार्थ निष्ठा गरी चन्द्रार्कानलभासनाथवाणी।
गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे, मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ?
राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनबन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, रनबनमा पनि छैनौ। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गोपिनीलाई सोधे मैले, ग्वालाहरूलाई सोधे, कदम्बको रुख सबै दौडी दौडी खोजे। गोपिनीलाई सोधे मैले, ग्वालाहरूलाई सोधे, कदम्बको रुख सबै दौडी दौडी खोजे। गोपीसँग पनि छैनौ, ग्वालासँग पनि छैनौ हो, गोपीसँग पनि छैनौ, ग्वालासँग पनि छैनौ। साडी लुकाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? गङ्गाजीलाई सोधे मैले, यमुनाजीलाई सोधे, वृन्दावनका कुञ्ज कुञ्ज सबैतिर खोजे। गङ्गाजीलाई सोधे मैले, यमुनाजीलाई सोधे, वृन्दावनका कुञ्ज कुञ्ज सबैतिर खोजे। गङ्गामा पनि छैनौ, यमुनामा पनि छैनौ हो, गङ्गामा पनि छैनौ, यमुनामा पनि छैनौ। रासलीला रचाउने कृष्ण तिमी कहाँ छौ? मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे हो, गोकुलमा पनि खोजे, मथुरामा पनि खोजे। मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? मुरली बजाउने कृष्ण तिमी कहाँ छौ? बाँसुरी बजाउने कृष्ण तिमी कहाँ छौ? मुरली बजाउने कृष्ण तिमी कहाँ छौ?
रहेर वेदाध्ययन गर्ने र आफ्नो नियम आचारमा रहने एउटा दायित्व थपिन्छ। र
कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। मेरो मन चुलबुल भयो, मेरो मन चुलबुल भयो, मनमा शान्ति छैन रे।
कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। मेरो मन चुलबुल भयो, मेरो मन चुलबुल भयो, मनमा शान्ति छैन रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। निन्द्रा मलाई लागेन कृष्ण, भोक मलाई छैन रे। निन्द्रा मलाई लागेन कृष्ण, भोक मलाई छैन रे। जाउँ भने कता जाउँ, जाउँ भने कता जाउँ, मनमा शान्ति छैन रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे।
यहाँ आएर कविता भन्ने भनेर आग्रह गर्नुभयो। मैले अस्ति यहाँ पुरानो छु भनेर त्यति बेला कविता लेखिरहेको त्यो दिन आइपुग्दैन भनेर मेरो साह्रै मन थियो, तर आउन नपाउँदाखेरि उहाँले गरेको लाइभमा त्यतिखेर एउटा कविता मलाई सृजना भएको थियो। त्यो कविता म प्रस्तुत गर्दैछु।
कहिले आउँछौ कृष्ण तिमी, पीर मात्र लाग्छ रे। कहिले आउँछौ कृष्ण तिमी, पीर मात्र लाग्छ रे। तिम्रो बाटो कुर्दा कुर्दै, तिम्रो बाटो कुर्दा कुर्दै दिन ढल्न लाग्यो रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे।
हाम्रो भिक्षाको कार्यक्रम पनि अब सम्पन्न भइसकेको छ। यहाँ हाम्रा भिक्षा लिन जानुभएका हाम्रा साधु ब्रह्मचारी बटुक यहाँहरूले अब वेद पाठको कार्यक्रममा आइपुगेका छौँ।
कति पर्ख्यौँ बाटोमा कृष्ण, कहिले आउने होइनौ रे। कति पर्ख्यौँ बाटोमा कृष्ण, कहिले आउने होइनौ रे।
आउनुहोस्, ढिलो नगरिकन आफ्ना आसनमा आउने।
धेरै ढाट्यौ मलाई कृष्ण, धेरै ढाट्यौ मलाई कृष्ण, मेरो
यहाँहरूको अनुरोध पनि भएन, के भिक्षा पाउनुभएको थियो?
संसारको कल्याण परम्पराको जन्मपछि मान्छेहरूका बेसी मद मसाला मान्छे धेरै धेरै हुँदै जाँदाखेरि यहाँको यो मसाला
मन रुन्छ रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। मेरो मन चुलबुल भयो, मेरो मन चुलबुल भयो, मनमा शान्ति छैन रे।
मान्छेहरूको जस्तो जस्तो बुद्धि हुँदै जान्छ, चित्र बुद्धि उसलेको बुद्धि जस्तो जस्तो लगाउँदै, त्यताको अर्थ त्यस्तै त्यस्तै लगाउँदा लगाउँदै अनेक प्रकारका मत मतान्तरहरू निक्लिएका छन्।
कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो।
आफ्नो बुद्धिअनुसार शास्त्रको अर्थ लगाउने परम्पराले अनेक प्रकारका निक्लेका छन्। कसैले ठाकुर बेच्ने, यता टार्ने, कसैले यो धर्मका आधारमा यसो गराउने, कसैले यसो गरिकन लगाउने, कसैले यो जिन्दगी भनेको त्याग भोजन, खाइ कर मस्ती कर, के जिन्दगी भनेको त्यही हो नि। यसो भन्ने त्यो मतलाई भगवानको मेरो वाणीलाई मान्छेले अलग अलग अर्थमा लगाएर जाँदाखेरि अनेक प्रकारका मतहरू निक्लेका छन्।
बाज्यो धुन बाज्यो पक्कै कृष्ण, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण,
तर जति मतमध्ये के छ भने मेरो मलाई तपाईँले सोध्नुभयो, काम गरेर यो चढाएर यो दिएर यो मैले पूजा गरेर यो पाउनुपर्छ भन्ने भावलाई
नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
पहिलो जस्तो पूजा गरे पनि हुन्छ। पूजामा विधिमा अनेक विधि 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 कति हो कति हजारौँ विधि गरेर नसकिने गरी विधि छ। तर जति विधि गरे पनि, जति जाने पनि, नजाने पनि, मन्त्र जाने पनि, नजाने पनि, केही गरे पनि, चढाए पनि, नचढाए पनि, जे गरे पनि पहिलो कुरा के जान्नुपर्छ भने मैले जे पनि चढाउँछु, मैले चढाएको कुरा मेरो कुनै कामका लागि होइन, मेरो त्यसको बदलामा भगवान केही माग्नलाई होइन, केही माग्ने होइन, पहिला शर्त यो ल मसँग केही कुरा मागेर जसले चढाउँछ मैले त्यही कुरा त्यसलाई दिन्छु।
वृन्दावनमा खोज्दै आए गाई चराउने हो,
माग्ने मान्छेको जति नै बुद्धि पुर्याएर मागे पनि अलिकति माग्छ। आज माग्छ अलिकति, बार बार मैले त्यसरी दिन्न ठाउँ केही। आज यस्तो माग्ने फेरि त्यो दिने, भोलि अर्को माग्छ त्यो दिने चलन छैन। बुझ्नुपर्ने कुरा मान्छेले के भने मागेका दिन ठुलो कुरा माग्न सक्नु, तर जे कुरा माग्छ त्यसको त्यो कुरा पुरा गर्ने निम्ति मेरो दायित्व हो, मेरो ऋण हो, मैले दिन्छु, त्यसलाई दिन्छु दिन्छु। यो जन्ममा भएन भने पनि अर्को जन्म, अर्को जन्म, कति जन्म पछाडि पनि उसले मागेको कुरा मैले पुरा गर्छु। तर जसले मेरो भक्ति चाहन्छ, मलाई प्रसन्न पार्न चाहन्छ, मसँग आउन चाहन्छ, उनीहरूको ठाउँ पूजा गर्ने के भन्ने कुरा त्यो बुझाउँदा छैन, त्यसको त्यो कुरा भन्नु जरुरी छैन। तपाईँ त मैले सृष्टि गरेको, तपाईँ त मेरो हो। के चढाएको श्रद्धा चढ्नु भनेको त्यो चिजसँग त्यसको श्रद्धा चढ्नु। जति धेरै ऊर्जाले चढाउँछ त्योसँग श्रद्धा चढ्दै गयो भने बडा धेरै राम्रो।
चन्द्रमाले लुकायो कि मेरो कृष्णलाई हो, चन्द्रमाले लुकायो कि मेरो कृष्णलाई हो, पवनले उडायो कि राधे श्यामलाई हो, पवनले उडायो कि राधे श्यामलाई।
एकैचोटि चढायो भने श्रद्धा धेरै श्रद्धा चढ्यो भने हुन्छ। त्यसले गर्दा मलाई प्रसन्न पार्नका लागि पूजाको विधि केही छैन। पूजाको विधिमा के चाहियो? यो भगवान्कै चिज रहेछ, भावले जसले पूजा गर्छ त्यसैको हुन्छ, सबभन्दा छिटो भगवान्ले स्वीकार गर्छ। तपाईँलाई बताउनु भयो, अरू पनि नियमहरू बताउनु भयो, तपाईँलाई प्रसन्न गर्छ।
आउन कृष्णजी मनका पुजारी, मन बुढ्यो कृष्णजीलाई भेटौँ कसरी, मन बुढ्यो कृष्णजीलाई भेटौँ कसरी।
भगवान्ले सबै कुरा समेटेर आफ्नो ठाउँमा जानका लागि तयार गरेका थिए। यदुकुललाई लगेर प्रभात क्षेत्रमा सबै जहाँ चाहिँ होलसेलका काम गर्ने भएर सबै जानु भयो, आफू गएर आरामसँग सबै काम सकेको मान्छे बनेर पुगेर त्यो ठाउँमा पुग्यो र सिकारीले एउटा बाण हान्यो।
धुन बज्यो धुन बज्यो पक्कै कृष्ण
त्यो अस्ति घोटेका मुसलबाट निक्लेका घाँसबाट अरू जम्मै यदुहरू काटिएर मरेका थिए।
नबजाइदेऊ बाँसुरी रुन्छ मेरो
त्यो टुक्रो फ्याँकेका सिकारले माछाले खाएका टुक्राबाट बचेको माछाले खाएको थियो।
नबजाइदेऊ बाँसुरी रुन्छ मेरो
त्यो भेट्टाएर त्यो बाण बनाउने मान्छेले बाण बनाएर केही पारेको थियो। त्यसैले भगवान् कृष्णलाई पैतालामा एउटा सिकारीले हान्यो। हरिले मृत्यु गर्नुभयो। जङ्गलमा एकान्तमा बसेका तर उसलाई थाहा भयो मैले भगवान् कृष्णलाई हानेको। भगवान् कृष्णले भन्नुभयो, मेरो काम हो, मैले ऋण अदा गर्छु, तिमी चिन्ता नगर। तिम्रो पनि एउटा ऋण थियो, मैले तिर्नुपर्ने मलाई मागेको ऋण थियो।
हृदयमा तिमीलाई सम्झिँदा हो, हृदयमा डमरू तिमीलाई सम्झिँदा हो, दिन बिते रात बिते बेहोस हुँदा हुँदा हो, दिन बिते रात बिते बेहोस हुँदा हुँदा दुख्नु भो कृष्णजी भेटौँ कसरी, मन बुढ्यो कृष्णजीलाई भेटौँ कसरी, मन बुढ्यो कृष्णजीलाई भेटौँ कसरी।
राम र अवतार भएका बेला तिमी अङ्गद थियौ, म राम थिएँ। त्यतिखेर तिमीले आफ्ना पिता बलिलाई बालीलाई हत्या गरेको प्रायश्चित्त गर्न चाहन्थ्यौ, मलाई मार्न सकेन त्यतिखेर। यसको बदला मैले तिमीलाई आज मार्नका लागि बहाना बनाएको हुँ, तिम्रो प्रायश्चित्त गरेर तिमीलाई पनि आफ्नो ठाउँमा लानु थियो। यो केही चिन्ता नगर, तिमीले केही बिल्कुल आत्तिनु पर्दैन। मैले लगाएको काम हो, तिम्रो काम हो भनेर भगवान्ले सिकारीलाई त्यो बाणले मान्छेलाई सम्झाउनु, उसलाई पनि आफ्नो ठाउँमा पठाउनु, आफूको आयु सकेको हुन्छ। पछि चन्द्रगुप्त
धुन बज्यो धुन बज्यो पक्कै कृष्ण
चाणक्यले चन्द्रगुप्तलाई धार्मिक गरेपछि केही दिनसम्म अलिकति संसारमा शान्ति आउँछ।
नबजाइदेऊ बाँसुरी रुन्छ मेरो
तर पछि शुङ्ग राजाहरू आउँछन्, अरू आउँछन्, अरू आउँछन्, मुसलमानले आक्रमण गर्छन्, गुरुन्दाहरू अथवा अङ्ग्रेजहरूले आक्रमण गर्छन्।
नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन।
यो देशमा भारतवर्षमा अरूको साम्राज्य चल्छ। त्यतिखेर मान्छेहरू जति पनि शासक हुन्छन् सबै डाकु जस्ता हुन्छन्। सम्पूर्ण मान्छेहरूको डाकुको व्यवहार हुन्छ। राजा भनेका पनि लुटा हुन्छ, प्रजा भनेका पनि लुटा हुन्छन्। मान्छेहरू साना साना कुरामा थोरै थोरै पैसामा एक अर्कालाई मार्नका लागि पनि मान्छेले त्यसको केही यादै नगरिकन मारिदिने मान्छे, अत्याचार गर्ने मान्छेहरू हुन्छ।
जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम हो, जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम हो, मर्ने बेला भइसक्यो कहिले जप्ने राम हो, मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
राज्य व्यवस्था समाप्त हुन्छ। जो बलियो भवित राजा जो बलियो हुन्छ त्यही राजा हुन्छ। त्यतिखेर राजा यो हुनुपर्छ त्यो हुनुपर्छ भन्ने केही नियम बनाउँछ। सारा संसार सबैतिर हिंसाका वातावरण बन्छ। मान्छेहरूले पाप कर्म गरेका गरेका अनावृष्टि हुन्छ, अनेक प्रकारका हावा हुन्डरी, पानी, गर्मी, जाडो यस्तो धेरै बढ्छ।
धुन बज्यो धुन बज्यो पक्कै कृष्ण
मान्छे साना हुन्छन्, मान्छेको बुद्धि त्यस्तै हुन्छ, बुद्धि बिग्रेको हुन्छ, दुष्टता हुन्छ, भ्रष्ट भएका हुन्छन्, विवाह पद्धति सकिन्छ, दास्य कुटुम्ब भरण, अनेक परिवार पाल्यो भने त्योभन्दा वीर बहादुर कसैले केही मान्दैन।
धुन बज्यो धुन बज्यो पक्कै कृष्ण नबजाइदेऊ बाँसुरी रुन्छ मेरो नबजाइदेऊ बाँसुरी रुन्छ मेरो
नभन्ने के सधारण सुन्दरताका लागि मान्छेले कपालको पुरा भिन्न भिन्न प्रकारले कपाल सजाएको हुन्छ। यस्तो युग आउँछ राजा परीक्षित, यो युगबाट भयङ्कर आउँछ। तर त्यतिखेर के हुन्छ? त्यतिखेर सबै थोक यज्ञ कर्म काण्ड आदि सबै देखावा हुन्छ।
बाँसुरीको धुन सुनेर हो आयो हामी दैली थुनेर थुनेर, आयो हामी दैली थुनेर।
यसो चाहिँ धर्मशीलले पुण्य प्राप्त गर्न सक्दछ। कलौ हरि कीर्तना, कलौ केशव कीर्तना।
बाँसुरीको धुन सुनेर हो आयो हामी दैली थुनेर थुनेर, आयो हामी ढोकै थुनेर।
राजा परीक्षित, कलियुगलाई यो कुराको गुण मान्छेको अवस्था विचार गरेर युगको धर्म के बनाइदिनु भने भगवानको नाम जप्नु। भगवानको नाम जप्नु भने मान्छेले त्यसको पुण्य प्राप्त गर्छ। त्यसको सारा यज्ञ कर्म काण्ड आदि तप तपस्या दान दक्षिणा गरेको सबै थोकको पुण्य प्राप्त गर्ने मौका।
गोकुलमा छौ कि तिमी मथुरामा छौ कि,
सबै एउटै समुदायका मान्छे, जस्तो हजुर हुन्छ म त्यस्तै हो।
गोकुलमा छौ कि तिमी मथुरामा छौ कि, घर घर दौडी दौडी माखन खाँदैछौ कि, घर घर दौडी दौडी माखन खाँदैछौ कि, कति बस्नु तिमीलाई सम्झेर हे श्याम, कति बस्नु तिमीलाई सम्झेर।
हामीले भगवानको नाम जप्न त्यसले गर्दा के गर्ने, हामीले उपाय के गर्ने भन्दाखेरि भ्याइँदै भ्याइँदैन, बिहानदेखि भ्याइँदै भ्याइँदैन, नभ्याउँदाखेरि यो कलौ त हरि कीर्तना भनेका यस नामलाई थाहा नबिर्सिनु, बिर्सिनु हुँदैन, म थाहा छैन
मुरलीको धुन सुनेर हो आयो हामी दैली थुनेर थुनेर, आयो हामी ढोकै थुनेर।
नबिर्सिनु भयो भने फेरि झन् बिर्सिनु। मृत्यु थियो, तक्षके थियो, मृत्यु थियो, न बिभेम्यहम्, मलाई साथ प्रकारले रोकस्, मृत्यु आए आओस्, जेसुकै आए आओस्, मलाई अब केही चिन्ता छैन। किनभने दर्शितं ब्रह्मपदम, तपाईँले मलाई ब्रह्मपद देखाइदिनु। आज 7 दिनसम्ममा तपाईँले परमात्माको धाममा मलाई पुर्याइदिनु।
भोक पनि छैन मलाई, निन्द्रा पनि छैन,
भागवतको कथा सुनाएर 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 ध्यान गरेर गर्दा राजा परीक्षितलाई एकैपटक सुन्दाखेरि त्यो परम धाम परमात्माको धाम प्राप्ति।
भोक पनि छैन मलाई, निन्द्रा पनि छैन। रन बन खोजी हिँडे कहीँ भेटिँदैन, रन बन खोजी हिँडे कहीँ भेटिँदैन, दर्शन तिम्रो पाउनै सकिन हे श्याम, दर्शन तिम्रो पाउनै सकिन।
मलाई अब केही चिन्ता छैन, मृत्युसँग त मलाई केही डरै छैन, तक्षकसँग त मलाई केही डरै छैन, किनभने अभयम दर्शितम, मलाई त अभय पद दिनुभयो, तपाईँले मलाई ब्रह्म पद दिनुभयो, मलाई त्यो सारा अज्ञान हटाएर मलाई अभय पद दिनुभयो।
हो बाँसुरीको धुन सुनेर हो आयो हामी दैली थुनेर थुनेर, आयो हामी दैली थुनेर।
त्यस कारणले अब मलाई केही चिन्ता छैन भगवान्, म सन्तुष्ट भएँ। नारद त्यसै कारण शौनकादि यो माया कलियुगका भएका मान्छेले मायातिर जाँदैन। संसार भनेको माया। यो संसारमा कोही स्त्री हुन्छ, कोही पुरुष हुन्छ, कहिले स्त्री हुन्छ, कहिले पुरुष हुन्छ, कहिले राजा हुन्छ, कहिले गाउँ मान्छे हुन्छ, कहिले दुखी हुन्छ। 7 दिनसम्म आफूले भनेका कुरा आरम्भ गरेको भनेका कुरालाई एक बुझाइ भगवानको पूजा गर्दा कसरी विधिपूर्वक पूजा गर्नुपर्ने रहेछ भन्ने कुरा पनि यहाँ सुनाइसकेको छु।
मुटु मेरो छिया हुन्छ तिमीलाई सम्झिरुँदा, ओ मुटु मेरो छिया हुन्छ तिमीलाई सम्झिरुँदा, आँखाभरि आँसु सुक्यो बेहोस हुँदा हुँदा, आँखाभरि आँसु सुक्यो बेहोस हुँदा हुँदा, तस्बिर तिम्रो देख्नै पाइन हे श्याम, तस्बिर तिम्रो देख्नै पाइन हो।
यसरी भगवान्ले आफ्नो धाममा गइसकेपछि कलियुगका राजाहरू कस्ता हुन्छन्, कलियुगको व्यवस्था कस्तो हुन्छ, कलियुगमा मान्छेहरूले कस्तो कस्तो विचार गरेका हुन्छन्, सबै कलियुगको धर्मको कुरा पनि मैले यहाँ सुनाइसकेको छु। परीक्षितको मोक्ष।
चन्द्रमते स्वयं चन्द्रमते, ॐ ब्रह्मणे स्वाहा इदं ब्रह्मणे, ॐ चन्द्रभ्यः स्वयं चन्द्रभ्यः, ॐ प्रजापतये स्वयं प्रजापतयः, ॐ देवेभ्यः स्वयं देवेभ्यः, ॐ ऋषिभ्यः स्वयं ऋषिभ्यः, ॐ ब्रह्मायै स्वयं ब्रह्मायै, ॐ मेधायै स्वाहा इदं मेधायै, ॐ सरस्वतये स्वाहा इदं सरस्वतयः, अनुमानै स्वाहा इदम् अनुमानय, ॐ स्वाहा, ॐ भुवः स्वाहा, ॐ स्वः स्वाहा, ॐ भूर्भुवः स्वः स्वाहा।
बाँसुरीको धुन सुनेर हो आयो हामी दैली थुनेर थुनेर, आयो हामी दैली थुनेर। मुरलीको धुन सुनेर हो आयो हामी ढुकै थुनेर थुनेर, आयो हामी ढुकै थुनेर थुनेर, आयो हामी ढुकै थुनेर थुनेर, आयो हामी ढुकै थुनेर।
ॐ मनो अग्ने भवस्य विद्वान् देवसेनो अभयादिशादिष्टो पतितमो सोतुसानो विश्वादेकाग्निश्री प्रमुखस्मत् स्वाहा। स नो अग्ने भगो भगो दिवो जिष्टो अस्या उत सोमयिष्टो अवसर्वं वरुणगो वराहो गुणैकगो होमो न एति स्वाहा इदम्। ॐ मया साग्नेस्य नभीषिष्टिपासरक्तो मया सार्वमामेतु मया असि अयानो जनयुता अयानो देहि वेगदं स्वाहा।
हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो, माया मार्नुभयो कृष्ण माया मार्नुभयो, माया मार्नुभयो कृष्ण माया मार्नुभयो।
ॐ देशनं सर्वजिज्ञापासा वेदान्तानि वेदो अद्य समेकं तद्विनोदस्यकं स्वाहा। ॐ प्रथमं ब्रह्मणाहोमं समापं शिवाभ्यामं श्रद्धाय भवता वयमासिते भवते उपनागासो तत्र स्वाहा।
हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो।
ॐ प्रजापतेन तदेतानाग्नि विश्वरूपाणि परिता नमस्ते वयो पतिरूपेण स्वाहा। ॐ अग्नये सिद्धकृते स्वाहा। इदं सिद्धं कृतये इति घृत होमं समाप्य ब्रह्मचारिणः पश्चिममुखं कृत्वा पिता
शिरमा मुकुट के राम्रो टल्केको, गोपिनी सबलाई छलेर कृष्ण कहाँ छौ लुकेको।
अक्षता ओम पावकानः तेल र चन्दनले पूजा गर्ने ल। अक्षता चाहिँ चढाउनु छैन है।
कानमा कुण्डल शिरमा मुकुट के राम्रो टल्केको, गोपिनी सबलाई छलेर कृष्ण कहाँ छौ लुकेको।
किताबमा पूजा गर्दा कहिले पनि अक्षता चढाउनु हुँदैन है नानीहरू, याद गर्नु। नानीहरूले मात्रै हो, सबैलाई भनेको है। किताबमा पूजा गर्दा अक्षताले हुँदैन, चाहे ब्रिटिशको पढ्ने किताब किन होस्।
हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो।
हरि ओम पावकानः सरस्वती वाजेभ्यः वाजिनीवती पुण्यं धियावसो। ॐ पुस्तकस्थ सरस्वती नमः। वेदपुरुषाय नमः। अथ गणनाथ सरस्वतीर्नमे शुक्लबृहस्पतिं पञ्चैतां सस्वरेणीं वेदवाणीं प्रवर्तयेत्। ॐ श्री सरस्वती नमः। आत्मपूजन नमस्कार गर। शुक्लां ब्रह्म विचार सार परमां आद्यां जगद्धारिणीं वीणापुस्तकधारिणीं अभयदां जग्यन्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां।
हृदयमा सजाई आँखामा लुकाई हामी छौँ बसेको, यसरी तडपाई कतिन्जेल तिमी बस्न है सकेको।
नमस्कार, नमस्कार या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कराप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवतीं विशेषताख्यापहा।
हृदयमा सजाई आँखामा लुकाई हामी छौँ बसेको, यसरी तडपाई कतिन्जेल तिमी बस्न है सकेको। हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गानि प्रणमामि पुनः पुनः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो।
बोले वेद भगवान की, सद्गुरुदेव भगवान की, समस्त पितृहरू की, यज्ञ पुरुष परमात्मा की। राखिदिने किताबमा
माया मार्नुभयो कृष्ण माया मार्नुभयो, माया मार्नुभयो कृष्ण माया मार्नुभयो।
अब भन ओम, साह्रो भन ओम, हात जोडेर ओम श्री सरस्वती नमः।
हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो।
ओम श्री वेद पुरुषाय नमः। ओम श्री गुरु चरण कमलेभ्यो नमः। श्री सद्गुरु देवताभ्यो नमः। मा कमलेभ्यो नमः। त्यो किताबमा त बोट राखिदिने ढोगिदिने हो। अब व्रतबन्धको कर्म सकिँदै सकिँदै जाँदैछ है। अब ओम हात अब पानी समात त।
हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैन, हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैन, जान दिँदैनौ तिमीलाई जान दिँदैनौ, जान दिँदैनौ तिमीलाई जान दिँदैनौ।
घृतकौशिक गोत्रस्य काश्यप गोत्रस्य काश्यप गोत्रस्य द्विप्रवरस्य घृतकौशिक गोत्रस्य द्विप्रवरस्य पारस कुमार घृतकौशिक गोत्रस्य पारस कुमार शर्मणस्य तथा कौशिक गोत्रस्य झुमाकान्त जयकुमार नाम्न कुमारस्य वर्मणस्य
हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैनौ, हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैनौ।
त्रिप्रभम् अभिवादये। अहम् अस्मि भो ब्राह्मणः भो गुरु भो वैश्वानरः भो वैश्वानर अभिवादयामि।
हाम्रो घरमा आयो भने माखन दिनेछौँ, हाम्रो घरमा आयो भने माखन दिनेछौँ।
ओम खलिता तस्मै चत्वार वदाम्यहम् अतो तद्दीर्घायुर्भूत्वा शतबलसा विरोवता च।
माखन खाऊ है कन्हैया तिमीलाई जान दिँदैनौ, माखन खाऊ है कन्हैया तिमीलाई जान दिँदैनौ, जान दिँदैनौ तिमीलाई जान दिँदैनौ, जान दिँदैनौ तिमीलाई जान दिँदैनौ।
अब फेरि पानी समात नानीहरू। अस्य तस्य तस्य सिद्धिर सङ्कल्प सिद्धिरस्तिह घृतकौशिक गोत्रस्य पारस नाम कुमारस्य तथा च कौशिक गोत्रस्य उमाकान्त जयकुमार वर्मण कुमारस्य अस्य ब्रह्मचारिण गृहस्थ आश्रम प्राप्ति द्वारा श्री परमेश्वर प्रीत्यर्थं समावर्तनाख्यं कर्म अहं करिष्ये।
हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैन, हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैन।
छोडिदिने। अब कलशका जलले अभिषेक गर्ने बेला भएछ। फेरि पानी समात ल। ओम ये अपसग्नेति मन्त्रस्य प्रजापति ऋषिर् यजुरापदेवता उदकग्रहणे विनियोगः। छोडिदिने। ओम पहिलो कलश। ओम ये अपसन्तरग्नया प्रतिष्ठा गेहा उपयो मा नरः न हर न हो राह न हो हारस्तो हरो विदतनो दूरक्रियाः विधिहामि यरोजभूमा प्रणामि तत् मन्त्रस्य फेरि पानी समात।
हाम्रो घरमा आयो भने मिसिरी दिनेछौँ, हाम्रो घरमा आयो भने मिसिरी दिनेछौँ। मिसिरी खाऊ है कन्हैया तिमीलाई जान दिँदैन, मिसिरी खाऊ है कन्हैया तिमीलाई जान
ओम एतमामिति मन्त्रस्य प्रजापति ऋषि यजु आपो देवता अभिषेचने विनियोगः। छोडिदिने। ओम कलशका जलले अभिषेक गर्न थालिदिनु है ल क्रमैसँग। ओम तेन मामिघिन्तामे श्री यशसे ब्रह्मणे वत्सायामः। द्वितीय कलश, तृतीय कलश। ओम येन श्रियः प्रणता येन वा गृहीता सेनां ददामः येनाचयामः इति अभिषेकं पुनः तृतीय कलश अभिषेकं यति बेला। ओम आपो हिष्ठामयो भवः आपो देवता अभिषेचने विनियोग आपो हिष्ठामयो भवस्तान ऊर्जधान महेरणाय चक्षसे। चतुर्थ कलशे ओम जो वः शिवतमो रस तस्य वाजयते न उदतेरिवमातरः।
हाम्रो घरमा आयो भने बाँसुरी दिनेछौँ, हाम्रो घरमा आयो भने बाँसुरी दिनेछौँ।
पंचम कलशे तस्मामराङ्गमान्तवो यक्षक्षयाय जिन्वत आपोदन यथा जनः।
बंसी बजाऊ है कन्हैया तिमीलाई जान दिँदैनौँ, बंसी बजाऊ है कन्हैया तिमीलाई जान दिँदैनौँ, जान दिँदैनौँ तिमीलाई जान दिँदैनौँ, जान दिँदैनौँ तिमीलाई जान दिँदैनौँ।
अन्य शेष कलश तृतीय कलशे अग्निना मन्त्रम् अभिषेचयेत्। हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवा स्वस्ति पूषा विश्ववेदा स्वस्ति न तारक्ष्यो अरिनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। अब पुष्कर फेरि पानी समात्नु ल, आची भयो है। अब आची साधुले आची भएको हुँदैन नि, पानी समात्नु यसरी।
हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैनौँ, हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैनौँ, जान दिँदैनौँ तिमीलाई जान दिँदैनौँ, जान दिँदैनौँ तिमीलाई जान दिँदैनौँ।
हरि ओम। चिसो भयो भने बत्ती हात टुक्रा जस्तो गर्नु ल। हरि ओम। पदुत्तमं वरुणपास पश्चिमधनं अथवा अमोमस्माकमन्तु पर्यावरणाय घृतं श्रेयसे परिसिन्दु वरुणो देवता मेखला मोचने विनियोगः छोडिदिने।
हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैनौँ, हाम्रो घरमा आऊ है कन्हैया तिमीलाई जान दिँदैनौँ।
किताबमा हेर्नु ल, आफूले खदिलो लगाएको कपडा छ त्यो शिरको टोपी खोलिदिनुहोस् त। माथि गाँठो माथि एउटा चन्दनी काट्न पाइँदैन, एउटा काट्नु बस, एउटा मात्रै गर्नु है। यसो उडाइदिनु, काँधमा राखिदिनु न, काँधमा राखिदिनु। हो मेघ।
हे कृष्ण
अब हातमा खोलेर नमस्कार गर। ओम
मलाई मिठो बंसी सुनाइदेऊ न,
तिमीले लोकान्ते राख्नुपर्छ नि।
उदरको कपडा काँधमा।
तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला।
उदरको ताने मात्रै नयाँ कपडा कहाँ? पानी समात्दा फेरि होइन, उदरले पानी समात्ने नभन्नु है।
हे कृष्ण
ओम उदरपानी चक्रे चन्दा देवता सूर्य उपस्थाने विनियोग छोडिदिने, उठ्ने
मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला।
जुरुक्क उठ्ने। भाइ उठा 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 उठा।
हे कृष्ण।
हातमा पोलेर काँध फर्केर नमस्कार यसरी। ओम अब उपस्थान गर्नु भनेको एउटै खुट्टा उचालेर गर्नु भनेको छ, तर हुँदैन, पिण्ड गर्न सकिँदैन। ओम तत्रा विष्णु रुद्रो मरुद्भिरथमिन्द्र
कसरी बंसीले त्रिलोकै थर्काइदिन्छौ, तपस्वी ज्ञानीको आसन डगाइदिन्छौ।
शनिरसे सनासे मा कुर्वाति विदर्मागमय उद्यम विष्णुरिन्द्रो मरुतो रुधिरथा शनिमरसि शनिवासो वाजिरनमाम इन्द्रो मरुद्भिः
कसरी बंसीले त्रिलोकै थर्काइदिन्छौ, तपस्वी ज्ञानीको आसन डगाइदिन्छौ।
सहस्र शनिरसि सहस्रसनि मा कुर्वन्ति वाजी विदर्भ मा गमय।
हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न,
अब बस यसो परिक्रमा गरेर घुमेर दिने, उता उता उताबाट नि यस्तो
तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला।
ओ बस अब यता
हे कृष्ण।
अब हातमा फेरि बस्दै पानी समात्नु। ओम ज्ञान उदान मन्त्रस्य अमृत छन्दः देवता दन्त धावने विनियोग छोडिदिने। अब ब्रस म ब्रसले गर्दिनँ, अब चाहिँ बाहुलाले काखले निखा खुट्टाले ब्रस गर्नुपर्छ भन्ने कुरा हो।
बंसीको महिमा बुझ्दैनौ तिमी राधा, योगी र ध्यानीको ध्यानमा पार्छ बाधा।
यो पूजा गर्न पाइँदैन है। दन्त धावन गर्ने अधिकार पाइयो भन्ने नमस्कार ओम विनियोग। ओम नार्याय वरुणो वाग्यौ भवतु सोमो राज राजाय मागमतः मे गोकर्णमो मुखं प्रक्षार्गते य सा अनेन च।
बंसीको महिमा बुझ्दैनौ तिमी राधा, योगी र ध्यानीको ध्यानमा पार्छ बाधा।
फेरि पानी समात्नु।
हे कृष्ण
ओम प्राणापान मन्त्रस्य
मलाई मिठो बंसी सुनाइदेऊ न,
चन्दन ग्रहणे विनियोग छोडिदिने। त्यो चन्दनको टिका लगाइदिनु त बाले सिंहद्वारमा उता चन्दन अमृतको पनि अनि सबैले त्यसैले पुर्याउने गरी यो सबैले लाउनु पऱ्यो।
तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदेऊला।
ओम प्राणाम प्रजापति चक्राधिकार देवता पुण्यावेदने विनियोग छोडिदिने।
हे कृष्ण।
अब हामी पितृको तर्पण गर्ने पनि अधिकार पाएपछि गर्न सक्ने भयौँ। ओम पिता पितृभ्यः सदा हेभ्य सदा नमः, पितामहेभ्यः सदा हेभ्य सदा नमः, प्रपितामहेभ्यः सदा पितरो पिबन्त पितरो दिवन्त पितर सन्दर्भम्।
बाँसका टुक्राको महिमा के पो हुन्छ, हामीले सिवाय अरूले कहाँ सुन्छ।
तिलक लगाइदिनु भयो। ओम सुचक्षा टिको लगाइदिनु भयो नि। सुचक्षा अहमसेभ्यां भूयासं सुवर्चः वेदः सङ्करणाभ्यां भूयासं। उदरका लाग्ने कपडा त्यहाँ राखिदिनु अगाडि। ओम यशोधासे मन्त्रस्य
बाँसका टुक्राको महिमा के पो हुन्छ, हामीले सिवाय
लट्ठी माथि राख्नु।
त्यहाँ पाएको होइन, हजुर राख त्यहाँ।
सुन्छ। हे कृष्ण
अगाडिपट्टि त्रिशुली मात्रै राख न रूपाले नमाग।
मलाई मिठो बंसी सुनाइदेऊ न,
यशोधास्य मन्त्रस्य द्रविड ऋषि यजुस्तन्तो देवोक्त देवता वस्त्र परिधाने विनियोग।
तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउँला।
हातमा खोलेर नमस्कार गर।
हे कृष्ण
ओम परिधास यशोधा पूजा गर तिमी एकाले कपडाले। ओम परिधास यशोधासे दीर्घायुवाय जनदण्डिरश्मि सदन्तीवा मे शरदः मूर्तिराय शोभ म संयिष्ये। अब जनै लगाउने, अघिका जनै थप्नुपर्ने दुईजनाको थियो।
इन्द्रादि देवता सबको सेखी झर्छ, ब्रह्मादि त्रिदेवा मोहित यसले पार्छ। इन्द्रादि देवता सबको सेखी झर्छ, ब्रह्मादि त्रिदेवा मोहित यसले पार्छ। हे कृष्ण
त्यो सँगै है। औ यज्ञोपवीत मन्त्रस्य परमेष्टि तत्त्वमि देवता स्रोत मार्ग परमार्थ सिद्ध्यर्थम उपवीत धारणे विनियोग।
मलाई मिठो बंसी सुनाइदेऊ न,
लो तपाईँले ओम यज्ञोपवीतं बलमं पवित्रं प्रजापतवे पुरस्तात् आयुष्यमङ्गलं परिभवतु सततं यज्ञोपवीतं बलमस्तु तेज।
तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउँला। हे कृष्ण
यज्ञोपवीतमसि
सुरिलो तानाको मोहिनी कस्तो राजा, सुनेर यी कुरा चकित भए आज। सुरिलो तानाको मोहिनी कस्तो राजा, सुनेर यी कुरा चकित भए आज। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउँला।
वीतं आनन्ददेव रत्नपूर्णस्य पादौ स्वाहा।
हे कृष्ण
विष्णवे नमः। ओम
हे प्यारी यसैले गोपिनी डाकी ल्याउँछ, जसले यो सुन्छ तुरुन्त यहाँ आउँछ। हे प्यारी यसैले गोपिनी डाकी ल्याउँछ, जसले यो सुन्छ तुरुन्त यहाँ आउँछ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउँला। तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउँला। तिमीलाई मात्रै होइन त्रिलोकै थर्काइदिउँला।
अलि यता यता। यो हाम्रै यहाँकी माइलाकी छोरी।
यो कमले, यो नारायणी कि यो साने कि यो भोला?
यता भोलाकी।
कमले, नारायणी, साने।
यी भोलाकी।
कमले भन्नु हुँदैन, साने भन्नु।
कृष्णजीलाई भेटौँ कसरी, बज्दैछ श्यामको बाँसुरी, बज्दैछ श्यामको बाँसुरी, मन उड्यो कृष्णजीलाई भेटौँ कसरी।
सकिँदैन होला है थाम्न।
स्वाहा।
वृन्दावनमा खोज्न गए गाई चराउनेलाई, यमुनामा हेर्दै आए रास रचाउनेलाई।
जग्गेमा। यी समय चाहिँ यति हामीले बनाएको चाहिँ पाल्ने र थालीमा चाहिँ सिँगार आरतीमा भोटाहरू बनाउँदा हुन्छ कि।
वृन्दावनमा खोज्न गए गाई चराउनेलाई, यमुनामा हेर्दै आए रास रचाउनेलाई।
दिदी एकछिन नखोल्नु ल। दिदी होइन, नरिसाउनु।
लुक्नु भो कृष्णजी खोजौँ कसरी, लुक्नु भो कृष्णजी खोजौँ कसरी,
हामीले जति बनाएको छौँ, हामीले एउटा सोचले एउटा दन्तीले बनाएको हामीले है। अनि भरे सिँगार आरती कति हो कति हुन्छ नि त्यतिखेर
कृष्णजीलाई भेटौँ कसरी,
एउटा सोचेको हुन्छ नि त नि, सोचेको पुरा होस् न।
कृष्णजीलाई भेटौँ कसरी।
त्यही त नि, बुक गर्नेले त बुझ्छ नि त।
त्यसले गर्दाखेरि पूजामा अलमारी नै
छोरीलाई एकछिनमा अब अहिले घर
हो, यो हाम्रै
एकछिनमा हामीले पनि पाइन्छ होला।
चाहिन्छ चाहिन्छ,
सबै
अब पाइयो भने पाइयो, पाइएन भने
भिजाउँदै गरौँ न, ऊ आउँछ।
चन्द्रमाले लुकायो कि मेरो कृष्णजीलाई, पवनले उडायो कि राधे श्यामजीलाई।
मैले यो कुरा राखेको
ए मैले पनि लिएर आएँ नि त।
चन्द्रमाले लुकायो कि मेरो कृष्णजीलाई, पवनले उडायो कि राधे श्यामजीलाई।
हात काट्छ है।
बजाउन कृष्णजी तिम्रो बाँसुरी, बजाउन कृष्णजी तिम्रो बाँसुरी,
चन्द्र भिजाइसकेको यसो साह्रो पर्छ। अब चौतामा भिजाइदिनु ल, एक राउन्ड, अनि अरूहरूको चौकामा दुई राउन्ड, अनि कपडाहरूलाई ल।
अलिक थप्नु होला नि अब उता गेलेन।
चुहाउने चाहिँ नचुहाउने है, सिक्ने मात्र नचुहाउने।
युगल बाहिर रुममा एउटा गेलेन।
बरु मेट थियो भने मेट ओछ्याएको भए।
मेटै ओछ्याएको
मेट पनि लिएर आउँछु।
पुस्ने कपडा पनि चाहियो।
कति
हृदय नै फाट्न लाग्यो तिमीलाई सम्झँदा, त्यो छुरीले खोल्दा त
यो शरीर छोडेका हामीले लिएर जाने भगवान्सँग जाँदाखेरि लिएर जाने। यदि हामीले भगवान्सँग जाने मन गर्यौँ
हृदय नै फाट्न लाग्यो तिमीलाई सम्झँदा,
तर हामीले कर्म बिगारेर अन्तमा यो कुरा हामीले के लिएर जान्छौँ संसारबाट जाँदाखेरि?
बिते बेहोस हुँदा
हामीले
नानी छोड्दा त्यहाँ अलिकता।
बहुत धेरै छन् यहाँका लागि, तर
आउन कृष्णजी मनका पुजारी, आउन कृष्णजी मनका पुजारी,
जाने बेलामा लिएर जाने कुरा कहाँ जाँदा भगवान, कहाँ जाँदा र कहाँ जाँदा भगवान्सँग
दिदी, हो त बोरा अलिकति निकालिदिनु त।
हो, त्यो भगवान्सँग
बोरा पनि
बोरा यता
जानु
नानी तिमीहरू
पाप कर्म सँगै जान्छ, जाँदै
यता जाऊ छोरी, यता जाऊ।
कति दरिद्र छ यसको जीवन।
के पुस्नु? हात पुस्ने।
के झोलाको के लिएर जानुभयो त्यो झोलामा?
कहाँ छ त्यो अस्ति काट्नु
सबै
भगवानको नाम जप्दै जानु,
नानी तिमीहरू बाहिर जाऊ न।
जाँदाखेरि हामीलाई के जरुरत
कति राम्रो त्यो वृन्दावन, सलल बगेकी यमुना।
हामीलाई जरुरतको कुरा के छ भने भगवानको नाम। भगवानको नाम कमाउँदै जाने सजिलो हुन्छ। अर्को केही लिएर जानु
कति राम्रो त्यो वृन्दावन, सलल बगेकी यमुना।
केही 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 याद
उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर।
हो, त्यस्तो गरिब सुदामा भनेको त्यो गरिब सुदामा भनेको यो संसारमा रहने मान्छे परमात्मा कृष्ण भनेको त्यस्तै हो।
उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर।
यी सब हामीलाई यी सबै कसरी पर्खेको हाम्रा लागि कसरी पर्खेको तर हामीले याद गर्यौँ भने हो, तीर्थ जाने
छोटो
वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्।
कहाँ यदि हामीले भगवान्लाई साँच्चै परमात्मालाई माया गऱ्यौँ, हामीले याद गऱ्यौँ, स्मरण गऱ्यौँ भने भगवान हुन्छ, भगवान्सँग पार्छ।
वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्।
हरेक मान्छे जीवन शरीरमा परमात्मा
कति राम्रो त्यो वृन्दावन, सलल बगेकी
यो दिदीलाई दिनु न, दिदीले
होला नि
यमुना। उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर।
रुखबाट यो जङ्गलको
यो भिजाला, यो यस्तै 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 भिजाला।
परमात्मा एउटै रुख छ।
भिज्यो माथि सारेको भिजा।
श्वास प्राण गरेको
भिजा।
पहिलो दर्शन बिहारीको, पछि रङ्गनाथ, यमुनामा स्नान गर्नु भक्ति साथ, पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ। यमुनामा स्नान गर्नु भक्ति साथ, कति राम्रो त्यो वृन्दावन, सलल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर, जान मलाई लागैछ। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, बंसी बज्यो मधुर मधुर सोही वृन्दावन। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, बंसी बज्यो मधुर मधुर सोही वृन्दावन। कति राम्रो त्यो वृन्दावन, सलल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर, जान मलाई लागैछ। माखन चोर्यो मिश्री चोर्यो दही सबै चोर्यो, सबै थोक चोरी सक्यो प्राण पनि चोर्यो। माखन चोर्यो मिश्री चोर्यो दही सबै चोर्यो, सबै थोक चोरी सक्यो प्राणै पनि चोर्यो। कति राम्रो त्यो वृन्दावन, सलल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर, जान मलाई लागैछ। गाई बाछाली प्रभु जान्थे वन वन, गोपिनीको प्रेम ठुलो रुन्थे मन मन। गाई बाछाली प्रभु जान्थे वन वन, गोपिनीको प्रेम ठुलो रुन्थे मन मन। कति राम्रो त्यो वृन्दावन, सलल बगेकी यमुना। उस्तै राम्रो मथुरा सहर, जान मलाई लागैछ।
तर तीर्थको यात्रा गर्नु जरुरी छ सबैलाई। एकपटक मान्छेहरूलाई भेला पनि गर्ने, तीर्थयात्रा पनि।
अब उहाँ बोक्नु भइरहेछ त्यो।
तर तीर्थको यात्रा गर्नु जरुरी छ सबैलाई। एकपटक मान्छेहरूलाई भेला पनि गर्ने, तीर्थयात्रा पनि।
अब उहाँ बोक्नु भइरहेछ त्यो।
एकछिनमा अर्को एकजना मान्छेले गएर सोधे, महाराज, सवारी भयो? खै मलाई त थाहा भएन। बाटोका छेउमा छ, त्यहीँबाट बाटो सवारी।
म गएको कान्छी आमा।
किनभने
कान, आँखा, मन, बुद्धि, सबै बुद्धिको ठिक छ, बुद्धिको हुँदैन भने त्यसको निर्माणमा लागेको थियो।
दिदी आउनुभएको छैन आज? आउनु।
कि मैले बनाएका
अनि पेपरमा आउँदा चाहिँ सजिलो हुन्छ नि त।
हाम्रोमा बनाउँदा
छरिँदैन पनि त्यो जस्ताको
त्यसलाई एकाग्र भने त्यहाँको वातावरण
घाँसको
आफूसँग प्रकार हुन सक्छ,
हुन्छ।
सबै छरिएर
तर त्यसको एकाग्रता
मालदिदी
सबै चुहिन्छ है नानी।
त्यसका मन
के हो खबर?
आकार
हाँस्दै हाँस्दै जोक गर्दै बाटी
श्री राम जय राम जय जय राम, जय रघुनन्दन सीताराम। श्री राम जय राम जय जय राम। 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 श्री राम जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय राम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम। जय रघुनन्दन राधे श्याम। श्री राम जय राम जय जय राम। जय रघुनन्दन राधे श्याम। श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम। श्री राम जय राम जय जय राम।
राम श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय राम। बोलिए पतित पावन भगवान नाम की जय। सपाद लक्षवर्तिका की जय। सम्पूर्ण भक्ति परिवार की जय। अब यस पछाडि हामीहरू लक्षवर्तिका कार्य पूर्व लक्ष्मी नारायण पूजा गर्नेछौँ र सबै परिवारहरू समक्ष।
ल, पहिले हामीहरू तिलानीको पूजा गर्छौँ। आचमन गरियो, तिलानी भइसकेको रहेछ, पानी छर्कियो। ओम अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यस्मरेत् पुण्डरीकाक्षं सबाह्यभ्यन्तरः शुचि। पुण्डरीकाक्ष पुनादो, पुण्डरीकाक्ष पुनादो, पुण्डरीकाक्ष पुनादो। दृष्टि दोष दिशादि दूषितम महादीपाय नमः। ॐ स्थिरो भव विड्वङ्ग आसौर्भव वाजर्वन् पृथुर्भव सुखदस्तमग्ने पुरीकवाहण। कर्मसाक्षी महादीपाय नमः। लक्ष्म्यै नमः। नमोऽस्तु नन्ताय सहस्रमूर्तये सहस्रपादाक्षशिरोरबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। कर्मसाक्षी महादीपाय नमः। लक्ष्मी स्वरूपी ज्योति स्वरूपी लक्ष्मी नमः। पुष्पले नमस्कार गर्ने, चन्दनको पट्ट। अनि श्रृङ्गार आरती लिएर बसेका बहिनीबाट पछाडि मात्रै हामी बस्छौँ। अहिले अगाडि श्रृङ्गार आरती राखिदिने लाइन। गन्ध अक्षता पुष्पम, चन्दन अक्षता पुष्प दियालाई चढाउँदैछ। गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि महादीपाय नमः। पुष्पले नमस्कार गर्ने। भौदीपादेव रूपस्त्वं कर्मसाक्षी अभीष्टकृत यावत् कर्म समाप्ति स्यात् तावत् त्वां सुस्थिरा भवासो प्रसन्न वरदा भव। महालक्ष्मी स्वरूपे दीपनारायणाय नमो नमः। दीपाय नमः। अब हातमा पुष्प लिने सबैजना यता यज्ञपट्टि बस्ने जति हुनुहुन्छ यहाँहरूले पनि हातमा पुष्प लिने, एकाग्र भएर नमस्कार गर्ने। हाम्रो स्वस्ति वाचनको कार्यक्रम हुँदैछ। हरिः शम्भुं विधिं माधवं लक्ष्मीं शैलसुतां विजेश दयितां इन्द्रां सुरादीन् ग्रहान् पुण्यं स्थावरनिम्नगां च सुमुनिं श्रियं कुलस्याम्बिकां तातं मातरमादरेण हित्वा कुर्वन्तु नो मङ्गलम्। ॐ आदित्यादि नवग्रह शुभकरामि सादयो राशयो नक्षत्रादिसयोगकाश्च तिथया तद्देवता तद्गणा मासाकारितवस्तपंच दिवसा श्री सीता रघुनाथ दर्श गिरिजा शम्भुर्गणेशस्तथा नन्दी षण्मुख लक्ष्मणो च भरतात्मजोद्भवा शत्रुहा सर्वे ते मुनया सुराश्च दितिजा तीर्थादिनद्यो नदा दिक्पाला शशिभास्करौ च हनुमान् कुर्वन्तु नो मङ्गलम्। ॐ मङ्गलम्। गङ्गा सिन्धु सरस्वती च यमुना गोदावरी नर्मदा कृष्णा भीमरथी च फल्गु सरयू श्रीगण्डकी गोमती कावेरी कपिला प्रयाग सहिता श्रीवेत्रवत्यादयो नद्या श्री हरिपाद पङ्कज भवा कुर्वन्तु नो मङ्गलम्। युता सप्ताश्च नाना पशुपते सूर्यो ग्रहाणां पति शक्रो देवपते हविर्हुत। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। मङ्गलं भगवान् रुद्रो मङ्गलं वृषभध्वज मङ्गलं पार्वतीनाथ मङ्गलाय तनो हर। ॐ मङ्गलम् ॐ मङ्गलम् ॐ मङ्गलम्। ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर् स्थिरैरङ्गैः तुष्टुवागुंसस्तमः। कुलदेवताभ्यो नमः।
ॐ ग्रामदेवताभ्यो नमः। ॐ स्थानदेवताभ्यो नमः। ॐ वास्तुदेवताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। ॐ सर्वेभ्यो तीर्थेभ्यो नमः। ॐ सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। ॐ एतत् कर्म प्रधानदेवताभ्यो नमः। निर्विघ्नमस्तु। सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णकः लम्बोदरश्च विकटो विघ्ननाशो विनायक धूम्रकेतुर्गणानन्दो भालचन्द्रो गजाननः द्वादशैतानि नामानि यः पठे शृणुयादवे। विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा सङ्ग्रामे सङ्कटे चैव विघ्नस्तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवदनं ध्याये सर्वविघ्नोपशान्तये। अभीप्सितार्थसिद्ध्यर्थं पूजितो यासुरासुरैः सर्वविघ्नहरस्तस्मै मङ्गलम्। हृदिस्थ भगवान् तनो हरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेन्द्रगुमं स्मरामि। लाभस्तेषां जयस्तेषां कुतस्तेषां चन्दनक्षत पुष्प चढाइदिने। उत्तर पूजनार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि। नमस्करोमि। कर्म स ॐ गं गणपतये नमः। चन्दन अक्षत यसो भुइँमा त्यहाँ गरिदिनु। जे पनि अगाडि चाहिँ हजुर पेटमाथि लक्ष्मीको लागि बाहिर गर्नु केही छैन। ॐ यसो आवाहन गर्ने। ॐ हिरण्यवर्णां हरिणीं सुवर्णं रजतस्रजां चन्द्रां हिरण्मयीं लक्ष्मीं जातवेदो महावह महालक्ष्मी नमः। आवाहयामि, स्थापयामि, पूजयामि, आसनं समर्पयामि। ॐ श्रीमन् लक्ष्मी नारायणाभ्यां नमः। कुश राखिदिने पञ्चवचा ॐ महासुजातो ॐ महालक्ष्मी कर्दमे नर्मदा भूता मही सर्वमकर्तमो श्रियं वासे कुले मातरं पद्मारे महालक्ष्मी नमः। वस्त्रं समर्पयामि। अलिकति आचमनि जल छर्किदिनुहोस्। काम महाकोटिं वाचा सत्यमसीमहि पशूनां रूपमन्यस्य मयि श्रेयतां यशः। महालक्ष्मी नमः। समायुक्ता वह्निभानु समप्रभा यसो छुवाइदिनुहोस्। वह्निभानु समप्रभा गात्राणि शोभयस्यन्ति अलङ्कार सुरेश्वरी। छेउमा राखिदिनुहोस् तलतिर फेदमा। अलङ्कार सौभाग्यद्रव्याणि समर्पयामि महालक्ष्मी नमः। काण्डात् काटात् परोहन्ति परुगा परुकस्वरी बानो दुर्वे प्रतनो सहस्रेण शतेन सह महालक्ष्मी नमः। धूपं दुर्वाराधनापूर्वकं नमस्कारान् समर्पयामि। अनेन स्थापित महादीप सहित गणपति स्थापित कलशवरुण देवता पूजन पूर्वक महालक्ष्मी पूजन प्रियन्तान्न मम श्रीलक्ष्मार्पणमस्तु। बोले लक्ष्मी माता की, यज्ञ पुरुष परमात्मा की, आनंद कंद भगवान की।
जय जय।
ल, लक्ष्मीको पूजा पनि हामीले सम्पन्न गर्यौं। अब हामी लाखबाती बाल्ने, ज्योतिको दर्शन गर्ने, लाखबाती बाल्ने, दर्शन गर्ने, गराउने कर्ममा हामीहरू आइपुग्यौँ भने अब हामी गएर यज्ञ मण्डपट्टि गएर बस्छौँ सबैजना। आउने गर्ने महानुभावहरू हामीहरूको तल्लोपट्टिको यहाँ ओरैसम्म खाली छ, ठाउँ रहेन रहेछ, हामी पछाडि नै बस्ने भन्ने भर नपर्नु होला। जति पनि आउँदै हुनुहुन्छ महिला वर्गपट्टि यता अगाडिपट्टि हाम्रो ठाउँ धेरै छ खाली, यहाँ आसन आफ्नो आसन ग्रहण गरिदिने। जति पनि नानीहरू हुनुहुन्छ आफ्ना अभिभावकले यहाँहरूलाई आफ्ना ठाउँमा दुरस्त गरेर राख्ने, चारपट्टि कुद्न नदिने र नानीहरूले पनि शान्त भएर बस्ने हामीले आदत डाल्नुपर्छ, आदत राख्नुपर्छ, चारपट्टि कुद्नु हुँदैन। सबै अभिभावकले आफ्ना सास बनाएर राख्ने प्रयास चाहिँ गर्नुपर्दछ। सबै सासाना भाइ बहिनीहरूले पनि हामी सबै शान्ति भएर बस्छौँ। अब हामी आरतीको दर्शन गर्ने बेलामा अग्रसर भइरहेका छौँ। बोले भक्तवत्सल भगवान की जय।
वासुदेव सर्वं परायण सर्व पापानां याति ब्रह्म सनातनं न वाचनं देव
हामीहरूले।
बुझ्नुपर्ने कुराहरू 1,25,000 ज्योतिको महिमा हुन्छ भने त्यही अग्नि हो। दोडा बाती बाल्छौँ भने पनि त्यही अग्नि हो, हवन गर्छौँ भने पनि त्यही अग्नि हो। यस धरातलमा साक्षात देवता हुनुहुन्छ अग्निदेव। अस्ति सत्ययुगमा पनि हुनुहुन्छ, यसमा पनि हुनुहुन्छ, यथावत रहनु नै हुन्छ भने हामी जन्मोत्सव मनाउँछौँ अगाडि त्यसको अलग स्थान दिने, राखिदिने, तर कहिले पनि दियो तेल हालेर बालेको चाहिँ निभाउनु हुँदैन, अनि त्यो चाहिँ निभाउनुहुन्छ त त्यो पनि अग्नि नै हो, हामीहरूको मर्यादा हो। भने ज्योतिको महिमा धेरै ठुलो हुँदो रहेछ। यो शरीर नि, यो शरीर, यो मानव शरीर कहिले स्वतन्त्रता छैन, त्यसमा पनि छोरी मान्छेको शरीर त के भन्नु राम राम, तर नभई हुँदैन त। यसलाई हामीले स्थापित गर्नुपर्दछ। हाम्रो नित्य, हाम्रो आचरण, हाम्रो संस्कारलाई हामीले पालन गर्नुपर्दछ भने हामीहरूका नियमहरू पनि छन्। ती नियमहरू अनुरूप यो नियम र त्यस व्रतमा हामीहरू पालन भइएन भने कहाँ पुगिँदो रहेछ? ठिकै छ, हामीलाई मात्रै त्यो ब्रह्महत्याको दोष लागेको होइन। यो ब्रह्महत्याको प्रभाव छ, हजुरहरू सबैले जान्नुहुन्छ यसका विषयमा। यो ब्रह्महत्याको दोष आफ्ना भागमा परेको छ, तर त्यो बिना पनि त हामीलाई भएको नभई हुँदैन, त्यो पनि हुनै पर्छ। त्यो छ, तर त्यसलाई हामीहरू कहाँसम्म त्यसलाई पालना गरेका छौँ, कहाँसम्म गरेका छैनौँ। आउने सन्तति, आउने भविष्यका हाम्रा पिँढीका नानीहरूले कति पिँढी पर गएपछि त्यसले नाश गर्दो रहेछ। कस्ता हिसाबले दोष देखिन्छ त्यो ब्रह्महत्याको प्रभाव भने ब्रह्महत्याले बन्ध्या हुनुपर्ने, मृत बच्चा हुनुपर्ने, काक बन्ध्या हुनुपर्ने, अनि श्रवत गर्भा। अब यी भनेका के हुन्? बन्ध्या भनेको सन्तति नहुने, सन्तान जन्मै नहुने। अब अर्को मृत बच्चा, जसले जन्म लिन्छ, गर्भ रहन्छ, जन्मिन्छ, तर बाँच्दैन। लाख कोसिस गर्न बाँच्दैन। त्यो विधिको विधानै यस्तो छ, यो हामीहरूको शास्त्रमा उल्लेखित गरेको छ। नबाँचेपछि धेरै दुःख दोषीको भागी बनेको छ भने लक्ष्यवर्तिका बालेर त्यो म प्रायश्चित्तपूर्वक पौष्ट गर्दैछु। नपुगिकन हामी भगवानका लीला सुन्छौँ, भगवानले यो गर्नुभयो त लीला गरेर हामीलाई ज्ञान दिँदै हुनुहुन्छ। हामीहरूले त्यस्तो गर्न थाल्यो भने हामीले यसो गर्नु पर्दो रहेछ भगवान प्राप्त गर्नका लागि, हामीले यस्तो आचरण गर्नु पर्दो रहेछ भगवान प्राप्त गर्नका लागि भन्ने सबै कथा हामीले दिनै पछि पस्किरहेका छौँ, आचमन गराइरहेका छौँ, प्रयास गरिरहेका छौँ। हामीहरूले त्यस्तामा पनि छोड्यो भने हामी दोषका भागी हुन्छौँ। दोषका भागी नबनौँ। हाम्रो योगलाई हामीले राख्नुपर्दछ, त्यसलाई साक्षात्कार गर्नुपर्दछ। कपासका बाती बालेर, कपासका बाती काटेर बाल्न पाउनु नै हाम्रो बहुत ठुलो सौभाग्य रहेछ। त्यस्ता अनेक प्रकारका दुःख, कष्ट अनि बन्ध्या, विधवा आदि दोषलाई पनि पखाल्नु पर्ने, नाना प्रकारको कष्टलाई सहनु नपर्ने, यस्ता प्रकारका धेरै प्रकारका रोगहरूलाई प्रक्षालन गर्ने शक्ति हुँदो रहेछ त्यो कपासका बाती काट्दा, त्यो योगद्वारा। भने अहिले त हामीहरूले बाती बाल्छौँ, धागाका बाती, तर भए पनि केही नहुँदा बाती त बाल्नै पर्यो। यहाँसम्म यति पनि भनेको छ नि, बाती मात्रै नभएर, कपास मात्रै नभएर कपुरका, सपुराका पनि बाती बाल्नुपर्छ है। सकिएन भने कर्म त पुरा गर्नुपर्छ नि। भन्दा पनि कर्म विशेष गरेर यसको चाहिँ धेरै ठुलो महिमा रहेछ। लक्ष्यवर्तिकाको महिमा कति हो कति गहिरो छ, कति हो कति गहिरो छ, गाएर सकिँदैन। अब अहिले यसको चर्चा फेरि पछाडि समय भएछ र उपस्थित हुने सज्जनहरूसँग निवेदन, अब समय भएछ भने फेरि हामीहरूको यसको चर्चा अगाडि गर्ने पनि समय पाइएछ भने गरौँला, गर्न सकिएला। अहिले बेला बितिरहेको छ, हामी सङ्कल्प गरेर पहिले लाखबातीको ज्योति दर्शन गरौँ अनि त्यस पछाडि अगाडि। भक्तवत्सल भगवान की, भागवत भगवान की, सपाद लक्षवर्तिका की। ल कुस्ले र पानी समात्ने है सबैले। ओम विष्णवे नमः, ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः। माथिबाटै झर्नुपर्ने हो। ब्रह्मणो द्वितीय परार्धे श्री श्वेतवराह कल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतितमे कलियुगे कलियुगस्य प्रथमचरणे जम्बुद्वीपान्तर्गतः भारतवर्षे भरतखण्डे आर्यव्रतान्तर्गत हिमवत् पर्वतैकदेशे गङ्गा दिव्या विन्ध्यालयात् पूर्वोत्तरदिग्भागे ब्रह्मदेश आसाम मिजोरम नागभूमि भूपरिवेष्टिते परशुरामाश्रमे कामरूप प्रदेशान्तर्गतः कामाक्षी सेनापति जिल्लान्तर्गतः काङपोक्पी मण्डले कालापाड ग्राम पञ्चायत अन्तर्गत सेती काली द्वयो खातयो नद्यो अन्तराले ग्रामदेवता सिद्धि विनायक गणपति सहित भगवती महाकाली महालक्ष्मी महासरस्वती त्रिगुणात्मिका पराम्बा भगवती जगदम्बा दुर्गा ग्रामदेवी द्वारा सम्पालिते तारकेश्वर आनन्देश्वर महादेव सानिध्ये संरक्षिते पाताल वासुकी नाग देवता सहित संसारी भगवती सानिध्ये संरक्षिते क्षेत्राधिपति भैरव देवता सहित वनवासी वनस्खण्डी देवी देवता द्वारा संरक्षिते पितृदेवता द्वारा सम्पालिते गृहाधिपति कुलदेवता सहित कुलदेवता द्वारा संरक्षिते अस्मिन् गृहे गृह प्राङ्गणे अस्मिन् ग्रामे वट अश्वत्थ तुलसी दामोदर देवता द्वारा संशोभिते अस्मिन् गृहे गृह प्राङ्गणे षष्ठी संवत्सराणां मध्ये प्रभवादि अन्तर्गतः नलनाम्न संवत्सरे रवि उत्तरायणे वसन्त ऋतौ महामंगल प्रथमा सप्तमे मासे पुण्य पवित्र मासे सौराद वैशाख मासे चान्द्राद वैशाख कृष्णे कृष्णपक्षद्याः षष्ठ्यायं महापर्वणि शुभ पुण्यतिथौ शुक्रवासरान्वितायां यथा योगलग्न कर्ण मुहूर्तान्वितायां मध्ये मेष राशि श्री सवितरी, मीन राशि देवगुरु, तुला राशि चंद्रमसी, मकर राशि 7.5 शनि सौरी शेषेषु अवशिष्ट ग्रहेषु यथा यथा स्थानस्थितेषु सत्सु एवं ग्रह गुण गण विशेषण विशिष्टायां शुभ पुण्यतिथवद्देह घृतकौशिक गोत्रोत्पन्नस्य घृतकौशिक विश्वामित्र द्विप्रवरान्वितायां कात्यायन सूत्र सौत्रान्तर्गत पारस्कर गृहसूत्र मध्ये माध्यान्दिनी अन्तर्गतः शुक्ल यजुर्वेद शाखाध्यायिनोऽहं नेपाल अनेक दुर्मरणगतानां तेषां प्रेतयो नरमाया नाम दिव्याय नरमाया नाम देवीरा चतुराशीति सिद्धदेवता वरुण देवता प्रवीण कुमारी। लु सल्काउनुहोस्, पहिलो थालीमा लाउनुहोस्, हात लगाउने सबैले। हरि ओम। हरि ओम। लु सल्केपछि चप्प बसिहाल्ने, चट्ट बस्ने, त्यसमा भएको अगरबत्ती सल्केको छ भने यज्ञ कुण्डमा राखिदिने। बस्नुहोस्, बस्नुहोस्, सबैले बस्नुहोस्, सबैले दर्शन गर्न पाइयोस्। हरि ओम। अग्निर्ज्योतिर्ज्योतिरग्निः स्वाहा सूर्यो ज्योतिर्ज्योतिः सूर्यः स्वाहा अग्निर्चः स्वाहा ज्योतिः सूर्यः सूर्यो ज्योतिः स्वाहा।
दीप ज्योति परब्रह्म
दीप ज्योति जनार्दन
दीप ज्योति।
महालक्ष्मी माता की, संपूर्ण भक्त परिवार की, संपूर्ण ग्रामवासियों की, सद्गुरुदेव भगवान की। ल अब हामी पूजा गर्ने, अब हामी पूजा गर्ने या ध्यान दिएर पूजा गर्ने। कहिलेकाहीँ ती पाला पड्किन्छन् है, ध्यान दिनु होला। कहिलेकाहीँ कुनै कुनै बेलाका पालाहरू के मिल्दैन, पड्किन्छन्, होस गर्नुहोला। आफूले लगाएको कपडा सम्हाल्ने। अब पूजा गर्ने, पूजा गर्दा थालमा माथि ज्योतिमा पूजा गर्न हुँदैन, छेउमा टपरी अथवा केही राखेर त्यसमा पूजा गर्ने। भरिसके तिलका अक्षताले पूजा गर्न पाउँदा चाहिँ ज्योतिमा पनि पिर पर्दैन। हरि ओम मह।
श्रीश्च ते लक्ष्मीश्च न सर्वलोकं मयि श्रद्धापूर्वक अर्पण गर्ने है, छर्किने होइन। क्या त्यो मल हाले जस्तो गर्नु हुँदैन है, पूजा गर्दाखेरि आरामले चढाउने बिस्तारैसँग। हरि ओम सहस्रशीरेखा पुरुषः सहस्राक्ष सहस्रपादः सभूमिको सर्वतस्पृत्वा त्यतिष्ठदशाङ्गुलं मह। प्रवीण दाजुले पञ्चोपचार वरपर चढाउनुहुन्छ, सबैमा पालो गर्दै गर्दै हात सारा गरेर पञ्चोपचारको थाली। पुरुष एवेदको सर्वं जद्भूतं यच्च भाव्यं मा उतामृतत्वशेषानो जदन्नेनातिरोहति। एतावानस्य महिमातो जायांश्च पुरुषः पादोस्य विश्वा भूतानि त्रिपादस्यामृतं दिवि। ऋचः सामानि जन्निरे छन्दांसि जन्निरे तस्माद्यजुस्तस्मादजायत तस्मात् स्व अजायन्त जे केचो भयादतः गावो जन्निरे तस्मात् स्व जात अजावयः। तं जन्यं हरेः प्राञ्जलिं समर्पयामि। चढाइदिने त्यो हातमा भएको पुष्प अनेन हातमा अलिकति जल लिने। अनेन सपादलक्षवर्तिकाः पुरुषद्वारा पूजनाख्येन कर्मणा तेन श्री लक्ष्मी नारायण देवताः प्रियन्तान् नमः। श्री राधा लक्ष्मी नारायण पुष्पाञ्जलि गर्ने, हातमा फुल लिने, सबैजनाले हातमा फुल लिएर नमस्कार गर्ने। फुल जहाँसम्म पुग्छ त्यहाँसम्म लिने, नपुगेकामा कररूपी कमललाई सजाउने, लक्ष्मी भगवतीलाई हृदयमा राख्ने, ध्यान गर्ने, जानेका श्लोक आए भने गुनगुनाउने, आएनन् भने शान्त रहेर एकछिन मन चाहिँ यो चञ्चल मनलाई श्रीहरिका चरणमा समर्पण गरौँ भन्दै पुष्पाञ्जलि है। अब
मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। श्रीराम राम रघुनन्दन राम राम, श्रीराम राम भरताग्रज राम राम, श्रीराम राम रणकर्कश राम राम, श्रीराम राम शरणं मम राम राम। शुक्लां ब्रह्म विचार सार परमाद्यां जगत व्यापिनीं वीणा पुस्तक रारती हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। कृष्णाय वासुदेवाय हरे परमात्मने।
नै प्रियदधि मयि कर्कशेषु तेनान्तवे मटस्य त्यद् व्यथतेन किं स्वेद कुर्पाधिभिर्भ्रमतिभिर्भवदायुषाम्नः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जिह्वे पिबस्वामृतमेतदेव गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशं भगवाटलाब्धे पुन्नागजातिकरवीररसालपुष्पै बिल्वप्रवाल तुलसी दलमालतीभिः त्वं पूजयामि जगदीश्वर मे प्रसीद। सुगन्धदेवास्तानि धर्माणि प्रथमान्यासन्नो तेह नाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। राजाधिराजाय प्रसय्यसाहिने नमो वयं वैश्रवणाय कुर्महे। समे कामान् कामकामाय मह्यं कामेश्वरो वैश्रवणो ददातु। कुबेराय वैश्रवणाय महाराजाय नमः। ॐ स्वस्ति साम्राज्यं भौज्यं स्वराज्यं वैराज्यं पारमेष्ठ्यं राज्यं महाराज्यमाधिपत्यमह्यं समन्तपर्यायै स्यात् सार्वभौम। हजार बातीको आरती बलो। अब श्रृङ्गार आरती पूजा गर्ने, हजार बातीको आरती पनि पूजा गर्ने। बलो पूजा गर्ने। श्रीश्च ते लक्ष्मीश्च पत्न्या बहुरात्रे पार्श्वे नक्षत्राणि रूपमश्विनोर्व्यातम् गन्निखाणं मणिखाणं सर्वलोकं मणिखाणं। हजार बातीको आरती यहाँ उठाएर यहाँ आइपुग्छ। यहाँबाट गएर यस्तो निस्किने हो। त्यो निस्केपछि तपाईँहरू पछि लाग्ने, बाहिरबाट यो गेटबाट पसेर परिक्रमा गरेर मन्दिर जाने। बोले ज्योति स्वरूप परमात्मा की, भक्तवत्सल भगवान की। ल हामी पनि आरती गर्ने सहयोग गर्नको लागि उठ्छौँ होला एकछिन। बसेको धेरै बेर भयो, धेरै बेर बस्यो भने चाहिँ
ल कसैले त्यहाँ जाने बाटाको पनि व्यवस्था हेरिदिँदै गर्नु है।
बाटो
अगाडि जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूले आरती आयो भने अलिकति बाटो चाहिँ अवश्य दिनु है, कतार छ धेरैजना।
बाटो बाटो अघि पहिलेदेखि भनेको छ, बाटो बाटो ध्यान दिनु होला। आगो लिएर हिँड्नु छ, बाटो ध्यान दिनु होला। बोले ज्योति स्वरूप परमात्मा की, लक्ष्मी नारायण भगवान की। हरि ओम। जय जगदीश।
एउटा केही तल पक्रेको हुन्छ नि त। आस्ते गर है भाइ, आस्ते गर।
अलि आस्ते, अलि आस्ते, अलि आस्ते। कोही आइपुगेको छैन, सबै गएछ हौ।
साइडबाट गाडी आउँदैछ, साइडबाट, यता राइट साइडबाट, यता राइट साइडबाट, दाहिनेपट्टिबाट।
त्वमेव माता च पिता महाराज की, पाताल आदिवासुकी नागों की, छत्राधिपति भैरव भगवान की, ग्रामाधिपति समस्त देवी देवताओं की, नदी नाला होली पोखरी का समस्त देवी देवताओं की, आनंद कंद भगवान की। प्राणीहरूमा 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 विश्वको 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 घृतकौशिक गोत्र नेपाल कुलवंशमा उत्पन्न भएर दिवंगत हुनुभएका सम्पूर्ण पितृहरूको उद्धार होस्, सम्पूर्ण पितृहरूको उद्धार होस्, सम्पूर्ण पितृहरूको उद्धार होस्। अनंत कोटि ब्रह्मांड नायक परमात्मा प्रभु की जय। जय श्री राधे श्याम, हर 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 महादेव, जय जय सीताराम। बोले पुराण पुरुषोत्तम भगवान की। यसरी अब सम्पूर्ण कार्यक्रम बिट मार्दै मार्दै अब हामी अभिषेकका बेलामा आइपुगेका रहेछौँ। अभिषेक गरौँ अनि नाम सङ्कीर्तन सबैको 2-2 मिनट हामी नाम। यहाँ उपस्थित हामी श्रोतावृन्द छौँ, दर्शनार्थी छौँ, आमन्त्रित वर्ग छौँ, टाढा टाढाबाट आएका पनि यहाँ कता कता हुनुहुन्छ होला। निवेदन छ, जे जस्तो प्रसाद प्राप्त हुन्छ, चाहे अभिषेक होस्, चाहे एउटा केही प्रसाद फलको चानो काटेको होस् या पञ्चामृत होस् या केही यहाँबाट लिएर जानु, अवश्य लिएर जानु, नलिकन नजानु भन्ने यहाँहरूको सम्पूर्णको निवेदन छ। र जति उपलब्ध छ श्रीहरिको प्रसाद हामीले भेट्छौँ होला, प्राप्त गर्छौँ होला, यहाँहरूले सहर्ष स्वीकार गरेर लिएर जाने र यो ध्येय यो रहोस् कि कुनै दिन मैले पनि श्रीहरिको अनुकम्पा प्राप्त भएछ र यस्ता प्रकारको सत्सङ्ग यो जमघट यो समायोजना गर्ने मेरो सौभाग्य प्राप्त भएछ भने मेरा घरमा पनि यस्तै हुन्छ होला भनेर हजुरहरूले सहयोग गरेर सहयोगद्वारा प्रसाद लिएर अनि मात्र यहाँबाट प्रस्थान गर्नुहुनेछ। अब एकछिन नाम सङ्कीर्तन गरौँ, त्यहाँबाट गुरुजनहरूले हाम्रा पण्डितजीहरूले अभिषेक गर्नुहुन्छ, मन्त्रद्वारा जलद्वारा अभिषेक हुन्छ। यो प्रसाद लिएर मात्रै हामी पुण्यको भागी बन्नेछौँ। आउनुहोस्, पुण्यको भागी बनिदिनुहोस् भनेर हामीले सविनय निवेदन गरेको छ। पत्रिका छपाएर सकेसम्म हामीले पुर्याउने प्रयास गरेको हुन्छ। हजुर हामी कसैले पनि पुर्याउने प्रयास गरेको हुन्छ भने पुण्यको भागी अभिषेक प्रसाद लिएर मात्रै हामी बन्न सक्दा रहेछौँ, अन्यथा लिन सकिँदो रहेनछ। नाम सङ्कीर्तन गरौँ, साथमा आरती दर्शन गरौँ अनि साथमा अभिषेक गर्ने। तर अभिषेकलाई चाहिँ एकछिन पछाडि गर्न हामीहरू चाहन्छौँ, किन भिड छ धेरै। आरती पनि बिस्तारै गरेर सिकाउन सकिन्थ्यो कि त्यो चाहिँ कस्तो हुन्छ भाइहरूले यहाँ मार्गदर्शन गरेर, निर्देशन गरेर अथवा गाइड गरेर यहाँहरूले तपाउन सक्नुहुनेछ, अथवा एकछिनमा तपाउँछु भन्दा पनि केही छैन, समय हामीलाई अलिकति छ। नाम सङ्कीर्तन गरौँ, त्यस पछाडि आरती दर्शन गरौँला भएन भने। बोले विघ्नहर्ता गणेश भगवान की। ओम गं गणपतये नमो नमः। श्री सिद्धि विनायक नमो नमः। हस्त विनायक नमो नमः। गणपति बप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। सिद्धिविनायक नमो नमः। हस्तविनायक नमो नमः। गणपति बाप्पा मोरया।
गं गणपतये नमो नमः। श्री सिद्धि विनायक नमो नमः। हस्त विनायक नमो नमः। गणपति बप्पा मोरया। गणपतये नमो नमः। श्री सिद्धि विनायक नमो नमः। गणपति बाप्पा मोरया। बोले अनंत गंध भगवान की, पतित पावन भगवान नाम की। श्री राम भगवान नाम के गुरुजी अभिषेक गरौँ होला। एकछिन यो आरती कसैलाई एक दुईजनालाई तपाइदिएर हात साट गरिदिनु। लु सबैले श्रृङ्गार आरती बनाउन। शान्ति रामः शान्तिरोषधयः। पापोऽहं पापकर्माहं पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव। दीपाज्योति परं ज्योति ब्रह्म ज्योति। आरती चाहिँ सबैतिर घुमौँ, सबैले सेकौँ, भेटिन्छ। तेल कम्ती छ भने थपौँ, आरती सेकौँ। अब लक्ष्यवर्तिकाको कार्यलाई यहाँ विश्राम। अब भजन कीर्तनलाई एकछिन समय दिनुपर्छ होला। भजन कीर्तनलाई समय दिने हाम्रा मण्डलीका सामान ल्याएर पुनः श्रीहरिका श्री चरणमा समर्पण गर्दै यसमा धेरै थोरै जति बोलियो, अपुरा भएका कुनै शब्दहरू भए होला, त्रुटि भयो होला, भन्नमा केही धेरै भयो होला, काहीँ थोरै भयो होला, कुनै श्रीहरिले हृदयमा बसेर ती शब्दलाई परिपूर्ण पारिदिनुहुन्छ र यहाँहरूको सङ्कल्पलाई सफल तुल्याइदिनुहुन्छ भन्ने आशाका साथ लक्ष्यवर्तिकाको कार्यक्रमलाई यहाँ विश्राम साथै वाणीलाई पनि विराम। अगाडिको कार्यक्रम भजन कीर्तनमा पुगेको छ। यहाँले प्रसाद लिएर एकछिन पछाडि यो कार्यक्रमलाई अगाडि बढाइदिनुहुन्छ भन्ने आशा गर्दै विश्राम गर्दछौँ। र भाइ कमल हेमकला बुहारी अनि अरू हाम्रो कर्ता कार्यकर्ता एकछिन यहाँ हाम्रो समय छ, काम परेको छ, यहाँ आइदिनु होला, अनि फेरि हामी खाली गर्नेछौँ।